नमस्ते दर्शकवृन्दहरू, आज पनि म एउटा हजुरहरूलाई कहानी लिएर आएको छु। अत्यन्त मार्मिक छ, हाम्रो जीवनमा अत्यन्त मेल खाने छ। सबैजनाले ध्यान दिएर पुरा कहानी सुन्नुहोला। यो विशेष कहानी एउटा पिता र पुत्रको कहानी छ। सबैजनाले ध्यान दिएर सुन्नुहोला। एक दिनको समय हो, आफ्नो पितासँग रिसाएर पुत्र घरबाट निस्किएर जाँदै थियो। जाने क्रममा ऊ भन्दै थियो कि सबै साथीहरू नयाँ नयाँ बाइक चढेर हिँड्छन्, मोटरसाइकल चढेर हिँड्छन्, मैले एउटा त हो नि जम्मा मोटरसाइकल किन्दिनँ भनेको, त्यो पनि मेरो बुवाले किन्न सक्नु भएन। नयाँ नसके पनि पुरानो त किनिदिन सक्नु पर्थ्यो, त्यो पनि किनिदिनु भएन। अब म यो घरमा बस्दै बस्दिनँ, जबसम्म म आफ्नो पैसाले एउटा मोटरसाइकल किन्न सक्दिनँ तबसम्म म घर फर्केर आउँदिनँ, किनकि मलाई माया गर्ने बा आमा नभएको घरमा म पनि बस्दिनँ। यो कुरालाई मनमनै विचार गर्दै गर्दै आमा बुवालाई गाली गर्दै गर्दै घरबाट निस्किएर गएको थियो पुत्र। जाने क्रममा बाटोमा जब पुग्यो, उसको खुट्टामा एउटा किला बिजेको जस्तो उसलाई महसुस भयो। जब तल फर्केर हेरेको थियो, उसले रिसको झोकमा आज आफ्नो नभएर बुवाको जुत्ता लगाएर हिँडेको रहेछ। रिसको झोकमा थियो ऊ, केही कुरा पनि उसले सम्झिएन, अगाडि बढ्दै गयो। जब अगाडि जाँदै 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 थियो, जाने क्रममा उसले सम्झ्यो कि आज मैले आउने क्रममा बुवाको पर्स पनि लिएर आएको छु। सधैँ त हामीले हेर्न खोज्दाखेरि कहिले पनि त्यो पर्स बुवाले हेर्न दिनुहुन्थेन, पक्कै पनि यहाँ धेरै पैसा लुकाएर राखेको हुनुपर्छ, त्यही भएर त नदिएको होला। आज म यो पर्समा के रहेछ म हेर्नेछु, कति पैसा रहेछ म हेर्नेछु। कुरालाई विचार गरेर जब पर्स निकाल्यो, पर्स निकालेर जब हेरेको थियो पर्समा पैसा थिएन, पर्समा एउटा डायरी थियो। त्यो डायरीलाई त्यो पुत्रले देख्यो, विचार गर्यो, ए भनेपछि पैसा रहेनछ, तर मेरो बुवाले यो डायरीमा लेख्नु भएको छ होला कसले कति पैसा लगेको छ, कोसँग कति पैसा लिनु छ, मैले दुनियाँसँग पैसा लिन बाँकी छ, तर एउटा छोरालाई बाइक किन्न सक्नुहुन्न, आज हेर्नु पर्यो यो डायरी। जब पल्टाएर उसले हेरेको थियो, पहिलो पानामा लेखेको थियो, फलानो साउसँग 70,000 ऋण गरेर मैले छोरोको लागि एउटा कम्प्युटर किनेको छु। जब यो कुरा त्यो पुत्रले देख्यो, रिसाएर गएको छोरा त्यो अकस्मात छाँगाबाट खसेको जस्तो भयो। उसको रिसहरू सबै मरिसकेको थियो र उसले सम्झियो कि कुनै समय मैले मेरो बुवालाई भनेको थिएँ कि मलाई एउटा मोबाइल किनेर दिनुहोस्, तर तुरुन्त बुवाले किनेर दिनुभएको थिएन। तर जब मेरो एक महिनापछि आउने बर्थडेमा एउटा सुन्दर मोबाइल ल्याएर गिफ्ट दिनुभएको थियो, जुन मोबाइल पाएर म अत्यन्त खुसी भएको थिएँ, तर त्यो दिन मभन्दा अझै धेरै खुसी मेरो बुवा आमा हुनुहुन्थ्यो, किनकि मेरो खुसीमा खुसी हुनेवाला मेरो बुवा हुनुहुन्थ्यो। यी सम्पूर्ण कुराहरू सम्झिँदै सम्झिँदै उसले फेरि डायरीको अर्को पाना पल्टाएर हेऱ्यो। त्यो पानामा लेखिएको थियो कि जीवनमा कहिले पनि मेरो छोराले खाली खुट्टा हिँड्न नपरोस्। यो कुरालाई उसले बुझ्न सकेन। पढ्दै गयो डायरी, अगाडि बढ्दै थियो। अगाडि जाने क्रममा बर्खाको समय थियो, बाटोमा पानी परेर पानी जमेको रहेछ, त्यहाँ टेक्न पुग्यो उसले। जब टेक्यो, खुट्टामा चिसोको आभास भयो। जब उसले तल हेरेको थियो, जुत्ता च्यातिएको रहेछ, जुत्ता फाटेको रहेछ। तब उसले सम्झियो आमा बुवाको कुरा। जब आमाले बुवालाई भन्नुहुन्थ्यो, अब त यो जुत्ता पुरानो भइसक्यो, नयाँ जुत्ता किन्नुहोस् न। तर त्यतिखेर त्यो पिताजीले भन्नुहुन्थ्यो, यो जुत्ता त अस्ति भर्खर किनेको त हो नि, किन फेर्ने बेला भएको छैन, पुरानो भएको छैन, अझै चल्छ यो जुत्ता भनेर सधैँ आमाको कुरालाई टाल्नुहुन्थ्यो। कारण के रहेछ त भन्दा आफू फाटेको जुत्ता लगाएर पनि मलाई सधैँ नयाँ जुत्ता दिनुहुँदो रहेछ। त्यो पुत्रले यो कुरा मनन गर्दै गर्दै विचार गर्दै थियो। जब डायरी पल्टाउँदै गयो, पल्टाउँदै जाने क्रममा अन्तिम पानामा लेखिएको थियो कि फलानु साउसँग 2 लाख रुपियाँ ऋण लिएर मैले मेरो छोरालाई आज मोटरसाइकल किनिदिनेछु। यसो हेरेको, त्यहाँ मिति हेरेको, त्यो यही दिनको मिति थियो जुन दिन ऊ छोरा घरबाट रिसाएर बाहिर गएको थियो, त्यही दिनको मिति लेखेर बुवाले लेख्नु भएको थियो कि आज छोरालाई एउटा नयाँ मोटरसाइकल किनिदिन्छु। छोरा अत्यन्त भावुक बन्यो। आफूले आफ्नो बुवाप्रति देखाएको भावना देखेर ऊ अत्यन्त आफूले आफैलाई घृणित महसुस गर्यो। त्यहाँबाट कुद्दै कुद्दै त्यो जुत्तालाई त्यहीँ खोलिदियो, फालिदियो। त्यहाँबाट खाली खुट्टा नै कुद्दै कुद्दै घरमा आयो। घरमा आएर आमालाई सोध्यो, आमा बुवा कहाँ हुनुहुन्छ? आमाले जवाफ दिनुभयो, बाबु मलाई थाहा छैन, खोइ बाहिर हुनुहुन्छ होला। त्यो पुत्रलाई थाहा थियो कि आज पक्कै मेरो बुवा मेरो लागि मोटरसाइकल किन्न जानुभएको छ। त्यहाँबाट ऊ कुद्दै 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 मोटरसाइकल सोरुममा गयो। बुवालाई देख्यो। बुवालाई देख्ने बित्तिकै उसले नतमस्तक भएर बुवालाई अङ्गालो मार्यो, खुट्टामा ढोग्यो, आँसु झार्यो। आज बुवा अत्यन्त दङ्ग पर्नुभएको थियो। आज मेरो पुत्र आज के भयो, आज यसरी रोइरहेको छ? बाबु उठ, के भयो तिमीलाई? तिम्रो लागि मैले यहाँ मोटरसाइकल किन्न आएको छु, बरु रोज कुन मनपर्छ? तिमी घरमा थिएनौ, तिमीलाई लिएर आउने विचार गरेको थिएँ, तर पनि तिमी नभएकै बेलामा भए पनि एउटा मोटरसाइकल किनेर ल्याइदिन्छु बाबु भनेर म आज यो मोटरसाइकल सोरुममा आएको छु, तिमीलाई कुन मनपर्छ किन बाबु? जब पिताजीले यस्तो भन्नुभएको थियो, पुत्रले भन्यो, पिताजी हजुर जुन पैसाले यो मोटरसाइकल किन्न आउनुभएको छ त्यो पैसाले मेरो लागि मोटरसाइकल होइन, आफ्नो लागि एउटा जुत्ता किन्नुहोस् पिताजी, आफ्नो लागि एउटा कपडा किन्नुहोस्, राम्रो कपडा किन्नुहोस्, आमाको लागि कपडा किनिदिनुहोस्, मेरो लागि केही आवश्यकता छैन। जबसम्म म आफ्नै पैसाले मोटरसाइकल किन्न सक्ने भन्दिनँ तबसम्म मलाई मोटरसाइकल चाहिँदैन, किनकि मसँग साइकल छ, साइकलबाट सबै काम पुरा भइरहेको छ, मोटरसाइकलको आवश्यकता छैन। न म कुनै काम गर्छु न केही गर्छु, मोटरसाइकलको आवश्यकता छैन पिताजी। यसरी छोराले भनेर पिताजीलाई भनिसकेपछि पिताजी पनि हर्षित हुनुभयो र दुवैजना घर फर्किएर आए। भन्न खोजेको के हो त भन्दा, यस कहानीको मतलब के हो त भन्दा, हामी सानो सानो कुरामा आफ्नो मातापितालाई दोष दिइरहेका हुन्छौँ। हामीले भनेको कुनै पनि कुराहरू पुरा गरिदिनु भएन भनेर हामी बारम्बार आफ्नो मातापितालाई दोष दिइरहेका हुन्छौँ। तर हामीले यो बुझेका हुँदैनौँ कि मातापिताको पनि केही बाध्यता छ होला, जुन बाध्यताको कारणले गर्दा आज हामीले चाहेको कुरा दिन खोज्नु भएको छैन। को पिताले चाहँदैन होला र छोरो सुखी होस्, खुसी होस्, छोराले चाहेको कुरा पाओस् भनेर। को माताले चाहन्न होला र आफ्नो छोराले खुसी पाओस् भनेर। त्यसैले हर कुरामा जिद नगरौँ। जुन कुरा गर्न सक्ने हो त्यो अवश्य छोराको छोरीको भावना बुझेर मातापिताले गरिदिनुहुन्छ। त्यसैले मातापितालाई हामीले खोजेर पनि पाउँदैनौँ। एउटा भनाइ छ नि, फुलेको फुल फेरि फुल्दैन, एक बारको जीवन बार बार मिल्दैन। मिल्न त हजारौँ मिल्छन् साथीहरू, तर हर गल्तीमा माफ दिने बा आमा जस्ता कोही मिल्दैन। त्यसैले साथी हो, मित्रहरू, सबैजनाले आफ्नो बा आमाको ख्याल गर्नुहोला। बा आमाले भनेको कुरालाई कहिले पनि नटाल्नुहोला। बा आमाको सधैँ आदर गर्नुहोला। माता पिता जस्तो अरू संसारमा खोजेर केही पाइँदैन। विशेष सन्देश आजको यो कहानीले मैले हजुरहरूलाई प्रदान गरेँ। यदि राम्रो लाग्यो भने सबैजनाले लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र विशेष गरेर च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। अन्य यस्ता भिडियोहरू पनि हामी हजुरहरूलाई प्रस्तुत गर्दै जानेछौँ। अस्तु।